खुसीको जानकारी राख्न चाहन्छौँ। The voice kids season 5 को डिजिटल अडिसन खुलिसकेको छ।
स्वागत छ तपाईहरुलाई यो विशेष भिडियोमा। आज हामी कुरा गर्दैछौँ the voice kids Nepal season 5 को बारेमा। यो कार्यक्रम नेपालका ससाना बच्चाहरूको लागि एक सपनाको मञ्च हो, जहाँ उनीहरूको स्वरले संसारलाई छुन्छ। कल्पना गर्नुहोस्, तपाईको बच्चा स्टेजमा उभिएर कोचेसलाई घुमाउँछ र दर्शकहरू ताली बजाउँछन्। सिजन 5 को डिजिटल अडिसन अहिले खुल्ला छ र यो तपाईको मौका हो। म यो भिडियोमा स्टेप बाई स्टेप बताउँछु कसरी एप्लाई गर्ने, कसरी तयारी गर्ने र कसरी सफल हुने। यदि तपाईको बच्चा 6 देखि 14 वर्षको छ भने यो भिडियो तपाईकै लागि हो। चल्नुहोस्, सुरु गरौँ यो रोमाञ्चक यात्रा। The voice kids Nepal भनेको नेपालको सबैभन्दा ठुलो सिङ्गिङ रियालिटी सो हो, जुन हिमालय टेलिभिजनमा आउँछ। यो इन्टरनेसनल फर्म्याट the voice किड्सको kids version हो। यहाँ कोचहरू जस्तै प्रमोद, मेलिना आदि ब्लाइन्ड अडिसनमा बच्चाहरूको स्वर मात्र सुन्छन्, लुक्स होइन। सिजन 1 देखि 4 सम्मका विनरहरू जस्तै जेनिस उप्रेती जस्ता ट्यालेन्टले यो मञ्चमा नाम कमाएका छन्।
होइन, त्यो त 7-8 वर्षको बच्चामा जीवित छ भनेपछि हामीले त केही पनि गर्न सकेको छैनौँ जस्तो लाग्छ मलाई। हामी कति बाँच्छौँ, हामीले कुन सन्तान दर सन्तानमा आफ्नो सङ्गीत छोड्छौँ।
सिजन 5 मा नयाँ कोच र थप एक्साइटमेन्ट छ। सिजन 5 को अनाउन्समेन्ट भर्खर भएको छ र डिजिटल अडिसन खुल्ला छ। यो कार्यक्रमले बच्चाहरूलाई कन्फिडेन्स दिन्छ, स्किल डेभलप गर्छ र सपना पूरा गर्छ। एउटा रोचक कथा, सिजन 3 की एक कन्टेस्टेन्टले ब्लाइन्ड अडिसनमा कोचेसलाई चकित पारेपछि उनी सुपरस्टार बनिन्। तपाईको बच्चा पनि यस्तै गर्न सक्छ, तर पहिला एलिजिबिलिटी जाँचौँ।
यहाँहरूको बच्चामा गीत गाउने प्रतिभा छ र उहाँहरूको उमेर 6 देखि 14 वर्षभित्रको छ भने उहाँहरूको सानो भिडियो क्लिप र सम्पूर्ण डिटेल सहित तल दिएको व्हाट्सएप नम्बरमा तपाईहरुले सेन्ड गर्न सक्नुहुनेछ।
एलिजिबिलिटी र रिक्वायरमेन्टहरू के के हुनुपर्छ त? सबैभन्दा पहिला तपाईको बच्चा एलिजिबल छ कि छैन जाँच गर्नुहोस्। The voice kids नेपालको लागि उमेर 6 देखि 14 वर्षको हुनुपर्छ। पास्ट सिजन अनुसार सिजन 5 सम्म समान छ। बच्चा नेपाली नागरिक हुनुपर्छ र नेपाली भाषामा गीत गाउन सक्ने अन्य देशका नागरिकले पनि दिन सक्छन्। प्रुफमा तपाईले आफ्नो बच्चाको जन्म दर्ता दिन सक्नुहुन्छ। अन्य रिक्वायरमेन्टहरू के चाहिन्छ होला त? बच्चासँग सिङ्गिङ प्यासन हुनुपर्छ। म्युजिकल ट्रेनिङ अप्सनल छ। प्रिभियस पार्टिसिपेसन भए पनि अप्लाई गर्न सकिन्छ, तर फर्ममा मेन्सन गर्नुहोस्। यो सो किड्सको लागि हो, त्यसैले प्यारेन्ट्सले अप्लाई गर्दा चाइल्डको डिटेल्स दिनुहोस्। यदि तपाईँ एलिजिबल हुनुहुन्छ भने अब तयारी सुरु गरौँ। अडिसन भिडियो कसरी तयार पार्ने त? डिजिटल अडिसनको मुख्य भाग हो तपाईको भिडियो। यो अधिकतम 2 मिनेटको हुनुपर्छ, जसमा बच्चाले सिङ्गिङ स्किल देखाउनुहोस्। र कसरी बनाउने त? पहिला सङ चुज गर्नुहोस्। नेपाली फोक, दोहोरी, फिल्मी, पप, आधुनिक जे पनि, तर बच्चाको भोइसमा सुट गर्ने। उदाहरणका लागि रेशम फिरिरी जस्तो सिम्पल सङबाट सुरु गर्नुहोस्। प्र्याक्टिस गर्दा clear voice, pitch, emotional focus गर्नुहोस्।
गाई र बाख्रा चौरमा, केटो हिँड्यो लाहुरमा, परदेशमा पासपोर्ट सिरानी, घरमा छ बुढी बिरामी।
रेकर्डिङ टिप्समा म तपाईलाई यस्तो भन्छु, शान्त रुममा रेकर्ड गर्नुहोस्, गुड लाइट, क्यामेरा स्टेबल राख्नुहोस्, चाइल्डले क्यामेरामा हेरेर सिङ गर्नुहोस् र स्माइल दियोस्। ब्याकग्राउन्ड सिम्पल राख्नुहोस्, नो डिस्ट्र्याक्सन, माइक्रोफोन युज गरे अझ राम्रो। रोचक टिप्स पनि दिन्छु। भिडियोमा सर्ट इन्ट्रो दिनुहोस्, जस्तो नमस्कार, मेरो नाम यो हो, म यति वर्षको भएँ र यो सङ गाउँदैछु किनकि यो मेरो फेभरेट हो। यसले जजलाई इम्प्रेस गर्छ। कमन मिस्टेक नगर्नुहोस्, जसमा टु लङ भिडियो वा पोर अडियो अभोइड गर्नुहोस्। उदाहरणका लागि सिजन 4 की एक किड्सले सिम्पल युक्ली युक्ली सिङ गरेर सिलेक्ट भएनन्।
गीत गाउन सहज होला, महसुस गराउन निकै कठिन छ। तर पनि यो मञ्च अब तयार छ गीतहरू महसुस गराउन।
एप्लिकेसन प्रोसेस तपाईलाई म स्टेप बाई स्टेप बताउन गइरहेको छु। अब कसरी एप्लाई गर्ने, यो डिजिटल हो, त्यसैले घरबाटै गर्न सकिन्छ।
हिमालय टिभी एप डाउनलोड गरेर एप्लाई गर्न पनि सक्नुहुन्छ वा वाट्सएपमा 9810124110मा भिडियो सेन्ड गर्नुहोस् र साथमा नाम, phone, email, province, city, address, educational background, short description, musical training, previous participation, required fields मजासित गर्नुहोस् र जन्म दर्ताको प्रुफ पनि अपलोड गर्नुहोस्। पास्ट सिजन अनुसार सिजन 5 मा लागू हुन सक्छ। फेसबुक, टिकटकमा पनि दिन सक्नुहुन्छ र वाट्सएप चाहिँ इजी अप्सन हो है।
यहाँहरूको बच्चामा गीत गाउने प्रतिभा छ र उहाँहरूको उमेर 6 देखि 14 वर्षभित्रको छ भने उहाँहरूको सानो भिडियो क्लिप र सम्पूर्ण डिटेल सहित तल दिएको वाट्सएप नम्बरमा तपाईहरुले सेन्ड गर्न सक्नुहुनेछ।
नो डेडलाइन स्पेसिफिक, तर चाँडो एप्लाई गर्नुहोस् किनकि स्पोट लिमिटेड हुन्छ। एप्लाई गरेपछि कन्फर्मेसन इमेल आउँछ। यदि सेलेक्ट भए नेक्स्ट राउन्ड बारे इन्फो पाउनुहुन्छ। रोचक कुरा जान्नुहोस्, थाउजन्डले अप्लाई गर्छन् तर युनिक भोइसले जित्छ। तपाईँको चाइल्डको भोइस युनिक बनाउनुहोस्। सक्सेस टिप र कमन मिस्टेकहरू नगर्नका लागि म तपाईँलाई यो सल्लाह दिन्छु। सफल हुनका लागि टिप्समा कन्फिडेन्ट बिल्ड गर्नुहोस्, फ्यामिलीसँग प्र्याक्टिस गर्नुहोस्, जजले ओरिजिनालिटी खोज्छन्, कपी नगर्नुहोस्, भिडियोमा इनर्जी देखाउनुहोस्। कमन मिस्टेकहरू यस्तो नगर्नुहोस्: blurry video, background noise, nervous look, avoid song lyric forget नगर्नुहोस्, टाइम लिमिट एक्सिड नगर्नुहोस्, मोटिभेसन रिमेम्बर, रिजेक्सन पनि लर्निङ हो। पास्ट कन्टेस्टेन्ट जस्तै रिट्राई गरेर सफल भएका छन्। एउटा इन्सपाइरिङ स्टोरी, सिजन 2 की किड्सले फर्स्ट ट्राईमा फेल भए पनि प्र्याक्टिस गरेर सिजन 3 मा टप 10 मा पुगेकी थिइन्। यो थियो the voice kids season 5 को डिजिटल अडिसनको पुरा गाइड। अब तपाईँको पालो, यसरी अप्लाई गर्नुहोस् र सपना पुरा गर्नुहोस्। यदि यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। कमेन्टमा आफ्नो चाइल्डको सङ चोइस लेख्नुहोस्। गुड लक र तपाईँको भोइसले नेपाललाई चम्काओस्। शुभकामना।